कार्यक्रम विपद र विकासमा तपाईलाई हार्दिक स्वागत छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा समर्पित यो कार्यक्रममा हामी विपद, त्यसको न्यूनीकरण, व्यवस्थापनका साथै दिगो विकासका आधारबारे सामग्रीहरू प्रस्तुत गर्छौँ। दर्शकहरू, नेपाल भूगर्भिक हिसाबले विभिन्न खाले प्राकृतिक विपदहरूको उच्च जोखिममा छ। तर त्यसबाट बच्ने र विपदका जोखिम कम गर्ने सम्बन्धमा खासै महत्त्वपूर्ण काम भने हुन सकिरहेका छैनन्। अरू त परको कुरा, सरकारले हालसम्म पनि विपद व्यवस्थापन सम्बन्धी ऐन समेत जारी गर्न सकेको छैन। गृह मन्त्रालयले 8 वर्ष अघि नै ऐनको प्रारम्भिक मसौदा बनाए पनि हालसम्म विधायिकामा पेश हुन सकेको छैन। त्यसो त विपद व्यवस्थापन सम्बन्धी विषय प्राविधिक विषय भएकाले सदनमा पेश भए पनि त्यसलाई कसरी समृद्ध बनाउने भन्ने सम्बन्धमा थोरै मात्र सभासदहरू जानकार हुन सक्छन्। यसै विषयलाई ध्यानमा राख्दै र विपद व्यवस्थापन सम्बन्धी ऐनको अपरिहार्यतालाई सरकारवालाहरूलाई बुझाउने उद्देश्यका साथ हिमालय कन्जर्भेसन ग्रुपले गत मङ्सिर 9 गते विज्ञहरूसँग सभासद अन्तर्क्रिया गर्यो। आजको कार्यक्रममा हामी सोही अन्तर्क्रियामा विज्ञले गरेका प्रस्तुति र सभासदले राखेका जिज्ञासा एवं सुझाव तथा विज्ञको जवाफ प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी विज्ञहरू डाक्टर नेत्र प्रकाश भण्डारी, डाक्टर रञ्जन कुमार दाहाल र जापानको एहिमे विश्वविद्यालयका उपकुलपति प्राध्यापक युची याताबेले विपद व्यवस्थापन सम्बन्धमा गर्नुभएको प्रस्तुति पेश गर्दछौँ।
自然災害の備えはハード対策とソフト対策があります。発展途上国であるネパールではソフト対策に力を注ぐことが重要です。
सरकारमा नेपाल सरकारसँगको संयुक्त प्रयासमा प्रकोप शिक्षा लागू गर्नको लागि एउटा समिति गठन गरी विभिन्न किसिमको कुराहरूको बारेमा छलफल र समीक्षा गर्न म आवश्यक ठान्दछु। म नेपाल सरकारलाई नेपाललाई प्रकोप शिक्षाको क्षेत्रमा संसारकै नमुना देशको रूपमा विकसित गर्न पनि अनुरोध गर्न चाहन्छु। साथै नेपालका बच्चा बच्ची, परिवार र समाजलाई माया गर्ने कुरामा संसारकै उच्च स्थानमा रहने गरी उनीहरूलाई तालिम दिलाउनु पनि अपिल गर्दछु। यसका लागि देशभरमा छरिएर रहेका विद्यालयहरूलाई क्रियाशील बनाई नेपाल टेलिभिजन र रेडियो नेपाल जस्ता राष्ट्रिय मिडियालाई प्रसारण माध्यम बनाई प्रकोप शिक्षाको विस्तार गर्न सकिन्छ र यस कार्यमा यथाशीघ्र गरिनुपर्छ भन्ने मलाई लाग्छ।
成果は8回の国際シンポジウムやセミナーの主体で公表されるとともに、防災に関する書籍として出版されています。
धनी होस् कि गरिब देश होस्, मान्छेको सोच, हामी आम जनताको सोच के हुन्छ भने तपाईँको चाहिँ मुखमा गएर बस्ने, जहाँ सम्म परेको ठाउँ हुन्छ त्यहाँ सम्म परेको ठाउँमा जनताले भेर पहिरो र त्यसको सम्बन्धित खोल्चीलाई नै आफ्नो वासस्थानको रूपमा रोज्छन्। जानेर होइन त्यो, किनभने यहाँ किन रोजिन्छ भने यहाँ मलिलो माटो हुन्छ, सम्म परेको ठाउँ हुन्छ। पहाडको भिरमा गएर किन बस्ने, सम्म ठाउँमै बस्न सबैलाई रहर हुन्छ। त्यसैले सम्म ठाउँमा रोज्दा हेर्नुहोस्, जापान भए पनि नेपाल भए पनि आखिर आम जनताले सोच्ने प्रक्रिया एउटै हुन्छ। त्यो धनी र गरिब देश भनेर ती कुराहरूले कुनै असर पार्ला जस्तो चाहिँ देखिँदैन। अब एउटा उदाहरण दिन्छु हामी कहाँ, हेर्नु, म यो सबैलाई देखाउने गयो सधैँ, यो तपाईँहरू मध्ये कसैले हेरि पनि सक्नु भएको हुनसक्छ। मैले कुनै बाटो खोलामा कुनै बस्ती थिएन बाहिर यो भित्र उसमा, यहाँ पुल बन्यो, त्यसपछि हेर्नुहोस् है पुल बन्यो। अब हुँदा हुँदा अहिले यो भित्रको यो बगर सबै ओगटिसके होइन, यस्तो त अचम्मै हो नि, कसले रोक्ने त्यहाँ? त्यो बगर सबै सहरै बस्यो, खोलामा गएर सहर बसेको छ भनेपछि। अनि यसको के भयो त रिजल्ट भने हेर्नु, गत एक साल अगाडि चाहिँ यसरी बाढी आयो, घर घरमा पानी छिर्यो, यो साल पनि पानी छिरेको छ। भनेपछि हामीले कुन रूपमा लिने यसलाई भन्ने कुरा साह्रै नै महत्त्वपूर्ण भएको छ। हामीले कहाँनिर गल्ती गरिरहेका छौँ, हामीले किन नीति र नियमलाई अगाडि लान सकेनौँ? अघि मिनबहादुर डाक्टर साहबले भन्नुभएको जस्तो किन हामी कहाँ चाहिँ त्यो कानुन जरुरी छ भन्ने कुराको एउटा राम्रो उदाहरण यहाँ म यहाँलाई देखाउन सक्छु। अनि त्यसपछिको कुरामा चाहिँ खोलालाई हेर्नुहोस्, अब खोलाको बाटो खोइ कहाँ छ खोला, उसलाई त बग्न दिनु पर्थ्यो नि। हामीले खोलाकोलाई किनभने बाटो खुल्यो, बाटो खुलिसकेपछि त्यहाँ थोरै जमिन छ, अब जहाँ जहाँ सकिन्छ त्यहाँ चाहिँ हामीले बस्ती बसाउने हो, किनभने त्यहाँ त हामीलाई आफ्नो जीवन निर्वाह गर्नु छ, त्यो बाध्यता छ हाम्रो। अनि त्यसपछि हामीले के गर्छौँ, खोलालाई आफ्नो जमिन बनाउँछौँ हामी, र खोलाको बाटो छैन है तिमी हाम्रै घर हो यो भनेर हामी घर बनाइदिन्छौँ। त्यसपछि अब हाम्रो घर बनाउने छ भनेर घरलाई त अब हुँदा हुँदा के भने अध्ययन बिनै भिरालामा घरहरू चाहिँ रोप्ने भन्न थालेको छु क्या, मैले त घर रोप्न थाल्यो कि हामीले, बुझ्नु भएन, घर बनाउने होइन, घर लगाएर रोपिदिन्छौँ त्यहाँ।
रोपिरहेको छ। हेर्नु यहाँ यस्तो भिडमा यो कुनै पनि किसिमको चाहिँ तरिकाले यो यसलाई इन्जिनियरिङ कुनै पनि आधारमा हामी भन्न सक्दैनौँ। यसको अध्ययन नगरिकन यसरी घर बनाउनु चाहिँ हुँदैन थियो। र अब बनाएको चाहिँ यो स्याङ्जाको पुतली बजारको एउटा उदाहरण हो। त्यसरी घर रोप्ने प्रक्रिया हामीले सुरु गरेका छौँ पहाडहरूमा। अब हाम्रो देशमा मनसुनको विपदलाई अति नै मनसुनको विपद छ, तर भू विपद निवारण गर्ने प्रविधि हामीले राम्रोसँग लागू गर्न सकेका छैनौँ। त्यसैले विपद व्यवस्थापनको कुनै पूर्व तयारी हामीसँग छैन। केवल राहत र उद्धारमा मात्र हाम्रो चाहिँ विपद व्यवस्थापन अहिले भइरहेको छ। र सही व्यवस्थापन गर्न विपद जोखिमको कानुन चाहिएको हुनाले यसको लागि सही कदम चाल्न पनि जरुरी छ। कानुनै छैन, ऐन छैन, कसरी काम गर्ने? हामीले पत्ता लगाएका कुराहरूलाई पनि इम्प्लिमेन्ट गर्न नसकिने अवस्था अहिले आइरहेको छ। अनि के भयो त भन्दा अब सस्तो निर्माण गर्ने प्रक्रियालाई अलिकति हामीले रोक्नु पर्यो र दिगो निर्माणमा ध्यान दिनु पर्यो। सस्तो निर्माण होइन, दिगो निर्माण मलाई चाहियो भनेर हामीले माग गर्नु पर्यो र सुरुवात गरिसकेको छ। जस्तो हाम्रो चाहिँ मान्य गङ्गालाल तुलाधरज्यूले विपद व्यवस्थापनका लागि छुट्टै निकाय भनेर यस्तो खालका चाहिँ आर्टिकलहरू चाहिँ लेख्न थाल्नु भएपछि हामीलाई अलिकति आश जागेको छ। पक्कै पनि माननीयजीहरूले हाम्रो कुरा सुनिदिनुहुन्छ होला भन्ने चाहिँ मलाई पुरा विश्वास छ। र अब हामी किन कुरेर बसौँ, अगाडि बढौँ र विपदबाट हाम्रो नेपाली जनतालाई जोगाउँ। धन्यवाद।
जापान चाहिँ मैले अघि भने जस्तो संसारमा सबैभन्दा अगाडि यो विपद व्यवस्थापनमा अगाडि बढेको ठाउँ र त्यहाँ किन यस्तो भइरहेछ भने विकसित भएर मात्रै पनि होइन, जापानिज मान्छेहरूमा के अरे सिटिजनहरू, नागरिकहरू चाहिँ एक एकजनासँग चाहिँ यो विपदको बारेको जुन ज्ञान छ त्यो एकदमै हाई लेभलमा छ र उनीहरूले समाजमा कसरी बस्ने अथवा विपदको बेलामा के गर्ने, उनीहरूको आफ्नो आफ्नो कमिटी हुन्छ, ग्रुपहरू बनाएर बस्छन् समाजमा पनि। सरकारले मात्रै सबै हेर्दैन, कहिले पनि हेर्दैन। सरकारले बरु त्यो ग्रुपहरूलाई सपोर्ट चाहिँ गर्छ, तर उनीहरूले कहिले पनि त्यसरी सरकारमा भर परेर आफूले चाहिँ केही पनि नगर्ने भन्ने हुँदैन। उनीहरूको एक एकजनामा स्कुल लेभलदेखि अथवा घरदेखि सबै खुसी। एक त एउटा समस्या के हो भने जापानको नेपाल जस्तै जस्तै नेपालभन्दा पनि बढी सबै किसिमका यो विपदहरू, प्राकृतिक प्रकोपहरूको ठाउँ भएको हुनाले त्यस्तो पनि भएको हुनसक्छ। एउटा त आर्थिक रूपमा पनि हामी कमजोर नै छौँ अहिले पनि। र अर्को चाहिँ नियम कानुन हामीले बनाउन सकिरहेकै छैनौँ र डिल जस्तो अहिले अस्ति भर्खरको पहिरोको अथवा बाढीका कुराहरू पनि हामीले कसरी हेरिरहेको छौँ भने सबै कुराहरूलाई आएपछि त्यसलाई कुनै किसिमले व्यवस्थापन गरौँला भन्ने किसिमको हेराइमा मात्रै छौँ हामी। अहिलेसम्म बुझिरहेको त्यही मात्रै हो। विपद व्यवस्थापन भनेकै आइसकेपछि व्यवस्थापन गर्ने, राहत दिने अथवा के गर्ने, रेस्क्यु गर्ने, यो कुराहरू मात्रै हो। र त्योभन्दा पहिला चाहिँ पूर्व तयारी भन्ने कुरा चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने अलिअलि काठमाडौँभित्र यो भूकम्पका कुराहरूलाई हेर्दाखेरि चाहिँ अलिकति अगाडि बढाएको जस्तो देखिन्छ, तर अरू कुरामा चाहिँ अलिकति पनि बढेको छैन, एक इन्च पनि अगाडि बढेको छैन अहिलेको स्थितिमा। त्यही भएर यो कुराहरूलाई कानुनले मात्रै पनि सबै कुराहरूलाई समस्या समाधान गरिदिन्छ भन्ने चाहिँ कति पनि हामीलाई फिलिङ छैन, किनकि कानुनले समाधान गर्दैन। कानुन एउटा भयो भने अलिकति फेसिलिटेट, अलिकति हामीलाई सहयोग चाहिँ गर्छ, सबै कानुनले समाधान चाहिँ गर्ने होइन। त्यही भएर कसले समाधान गर्छ भने सबै हाम्रो हाम्रो एक एकजनाको फिलिङमा चाहिँ यो डिजास्टर व्यवस्था विपद भने चाहिँ के हो भन्ने कुरा बुझ्न चाहिँ एकदम जरुरी छ। अब भूकम्पको चाहिँ अनुमान गर्न हामीले सकिरहेको हुँदैनौँ र पहिरोको चाहिँ हामीले अनुमान गर्न कति सजिलो भएको छ भने अघि रञ्जनजीले पनि भन्नुभयो, 140 मिलिमिटर पानी पर्ने भयो भने चाहिँ ल है पहिरो जान सक्ने चान्स बढी छ भनेर भन्न सकिन्छ। त्यो भयो भने पहिलेदेखि नै हामीले यो ठाउँमा जान सक्ने चान्स बढी छ र पानी पर्ने बित्तिकै जान सक्छ, दुईवटा कुरा हुने बित्तिकै हामीले त्यसको पूर्वानुमान गर्न सक्छौँ भन्ने चाहिँ अहिलेको यो साइन्समा लगभग हामीले बुझिसकेका कुरा हुन्छ। र अरू चाहिँ अब यो हेजार्ड म्याप भन्ने अघि हाम्रो मिनबहादुर, डाक्टर मिनबहादुर पौडेल छेत्रीले पनि भन्नुभएको थियो, यो हेजार्ड म्यापिङ भन्ने चाहिँ यो जस्तो यो ठाउँमा चाहिँ तिमीहरू बसिरहेको ठाउँ चाहिँ यो पहेँलो जोनमा छ भने चाहिँ अलिकति सेफ छ, रातोमा छ भने चाहिँ अलिकति एकदमै डेन्जर छ र हरियो छ भने ल सेफ छ भन्ने किसिमले देशभरिको पहाडमा होस् अथवा यो अर्बन एरियामा होस्, यो सहरी क्षेत्रमा होस्, जहाँ पनि त्यसमै गर्नुपर्ने स्थितिमा हामीले यो हेजार्ड म्यापिङ बनाउन एकदमै जरुरी छ नेपालको लागि।
दर्शकहरू, जापानको एहिमे विश्वविद्यालयसँगको सहकार्यमा हिमालयन कन्जर्भेसन ग्रुपले गरेको कार्यक्रममा उपस्थित सभासदहरूले अन्तर्क्रिया निकै नै फलदायी भएको र आफूहरूले यसलाई प्रशिक्षणका रूपमा लिएको बताएका छन्। विज्ञका प्रस्तुतिमा निकै चाख दिएका सभासदहरूले नेपालमा सम्भावित विपदको पूर्व जानकारी, विपदको व्यवस्थापन, जोखिम क्षेत्रको पहिचान, जापानबाट नेपालले सिक्न सक्ने पाठ लगायत विषयमा जिज्ञासा र सुझाव राखेका थिए। कार्यक्रम विपद र विकासमा अब हामी उक्त अन्तर्क्रियामा सभासदले राखेका केही प्रतिनिधिमूलक जिज्ञासा एवं सुझावहरू प्रस्तुत गर्दछौँ।
प्रस्तुत गर्नुभयो डाक्टर साहबहरूले र यसमा अलि अलाप विलापका कुराहरू बेसी आयो। त्यो अलाप विलाप भन्दा पनि एउटै कुरो भएको कानुनको कार्यान्वयन गर्नु पर्यो। नदी किनारमा बसोबास किन दिने जबकि उसको नाममा छैन र विपद हुँदाखेरि त्यो नदी आउँदाखेरि त्यो हुन्छ एउटा त्यो। र यो व्यवस्थापन विपद व्यवस्थापन सम्बन्धी ऐनमा सबै कुरा आउनु पर्यो र यहाँहरू सबैलाई जो विषय विशेषज्ञ हुनुहुन्छ त्यसमा भरिपूर्ण बनाएर ल्याइदिनुहोस्। हामीले थप्न पर्ने कुराहरू थप्छौँ।
हाम्रो देशमा त भूगर्भविदहरू नै रहेनछन् कि क्या हो, उहाँहरूले कुनै अनुसन्धान नै गर्नुभएको रहेनछन् कि भनेर मैले त्यहाँ कुरा उठाएको थिएँ। आज मैले भूगर्भविदलाई प्रत्यक्ष देख्न र उहाँले गर्नुभएको अनुसन्धानलाई हेर्न पाउँदा हाम्रो देशको सरकारले जुन विज्ञ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको अनुसन्धानलाई चाहिँ नेग्लेक्ट गर्नुहुने रहेछ भन्ने मैले महसुस गरेँ। आज उहाँले गर्नुभएको त्यो जुन अनुसन्धान थियो त्यो अनुसन्धानलाई चाहिँ सरकारले बेलैमा व्यवस्थापन गरेको भए आज त्यत्रो क्षति चाहिँ हुने थिएन।
सम्भावित भूकम्प जुन हामी कहाँ आउनेवाला छ, जुन हामी भनिरहेछौँ, त्यस पश्चातको अवस्थालाई व्यवस्थापन गर्नको लागि राज्यलाई हामीले कसरी यो सहयोग गर्न सकिन्छ भन्ने कुरो आएन। त्यसकारण त्यो अवस्था यदि एकछिन प्रकाश पारिदिए भए सजिलो हुन्थ्यो।
नदी नालाको छेउमा चाहिँ मुक्त कमैयाहरू बस्ने हैन र चाहिँ सुकुम्बासीहरू बस्ने र अव्यवस्थित बसोबासको समस्या छ र यस्तो समस्या चाहिँ बढी गरी चाहिँ यो ल्यान्डस्लाइडदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालको प्रकोपको शिकार भइरहेछ र यसको विषयमा किन अध्ययन भइरहेछ?
नेपाललाई एउटा बसोबास योग्य बस्ती योग्य भूक्षेत्र अनि चाहिँ दोस्रो चाहिँ वन जङ्गलीय क्षेत्र, तेस्रो चाहिँ खेतीयोग्य क्षेत्र भनेर तीन भागमा किन बाँड्न नसकेको र यसलाई चाहिँ केही सरकारले या विधेयकले चाहिँ 100 वर्ष या 200 वर्षमा हामी बसोबास खतरा मुक्त बसोबास क्षेत्र किन नबनाउने भनेर किन घोषणा गर्न नसक्ने?
सुकुम्बासी भूमिहीन किसानहरू कहाँ बसेछन्? तपाईँको जहाँ खाली जग्गा छ त्यही बसिराखेको छन्। यसको विषयमा पनि विज्ञताहरूले अनुसन्धान बनाई नेपाल सरकारको ध्यान आकर्षण गराउन आवश्यक छ। धन्यवाद।
तराईमा बसोबास गर्ने जनताहरूलाई तराई क्षेत्रमा चैत वैशाखतिर धेरै ठुलो हुरी बतासहरू आउने गरेको छ। त्यो हुरी बतासले बस्ती गाउँका बस्ती बस्तीहरू उडाउने गरेको छ। मैले सिध्याएँ मानिज्यू, धेरै ठुलो हुरी बतासले चाहिँ बस्तीहरू उडाउने गरेको छ। त्यसले गर्दाखेरि त्यो त्यहाँ आउने हुरी बतास आँधीहरू यी कुराहरू पनि विपदभित्र पर्छन् होला। अब यसलाई सबै कुरालाई समेटेर लानुपर्छ।
विपद भनेको तराई पहाड हिमालको कुरा भएन, समग्र देशकै विपदको कुरा हामी यहाँ छलफल गर्दैछौँ। यसलाई पार्टिसिपल रूपमा कसैले नहेरियोस् र देशमा एउटा वातावरण तयार गरियोस्। कमसेकम सोइल टेस्ट गरेर कुन ठाउँमा के अवस्था छ त्यो राज्यले जानकारी दियोस् र बस्तीको व्यवस्थापन त्यस गरी गरोस्।
हामी अहिलेसम्म विपद आइपर्छ अनि के गर्ने भनेर तात्छौँ। यस्तो नभइकन अब विपद नै आइपर्न नदिनको लागि हामी यस्तो ऐन बनाउन जाँदैछौँ। यो ऐनलाई पूर्णता दिनको लागि विज्ञहरूको अत्यन्त चाहिँ उहाँहरूको यसमा म भूमिकाको माग गर्दछु।
उच्च शिक्षासम्म अनिवार्य रूपमा यो विपद व्यवस्थापनसम्म सम्बन्धित विषयवस्तुहरू पढाइन्छ।
बाढी, पहिरो, भूकम्प, हिमपहिरो लगायत थुप्रै विपदहरूसँग जुझ्ने बाँच्ने हाम्रो नियति। तर अहिलेसम्म विपद व्यवस्थापन विधेयक आउन नसक्नुको कारण के होला? र अर्को कुरा, अहिलेसम्म विपद व्यवस्थापन चुस्त दुरुस्त ढङ्गले सञ्चालन हुन नसक्नुको कारण र त्यसै गरी अब आगामी दिनमा विपद व्यवस्थापन कसरी चुस्त दुरुस्त र व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकिन्छ, विज्ञहरूलाई मेरो प्रश्न। धन्यवाद।
हाम्रो चाहिँ नि राज्य सत्तामा बस्नेहरूलाई कस्तो देखिन्छ भन्दाखेरि अब अघि नै पनि प्रस्तुतिमा आइसकेको छ कि आपद परिसकेपछि, दुर्घटना घटिसकेपछि मात्र राहत दिनेमा हस्याङ र फस्याङ गर्ने, तर चाहिँ नि अब नीति नियममा सही ढङ्गबाट ल्याउने र त्यसलाई रोकथाम गर्ने नीति नियम कहिले पनि नआउने र त्यसको लागि यस्तो इच्छा शक्ति किन आएन सत्तामा बस्नेहरूको, त्यो इच्छा शक्ति जगाउन के गर्नु पर्ला?
बस्नै नहुने ठाउँमा बसोबास गर्ने र गराउनेलाई रोक्ने कुन किसिमको प्रविधि र कुन किसिमको कानुन बन्नु पर्ला त्यसबारेमा कसले जवाब दिने हो, यसको बारेमा चाहियो। र अर्को एउटा प्रश्न, त्यो बसोबास गर्ने गराउने अवस्थामा प्रशासनले कसले जिम्मेवारी लिएर तिनीहरू त्यो प्रशासनमा बस्ने मान्छेहरू प्रशासनका ती व्यक्ति सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्नुपर्ने जिम्मेवारी तिनीहरूले रोक्नुपर्ने जिम्मेवारी भएकोले नरोकेमा त्यसलाई के कारबाही गर्नुपर्छ, कस्तो कारबाही गर्नुपर्छ भन्ने बारेमा नि कानुनमा प्रश्न हुनुपर्ने हो कि होइन?
विपद जोखिम व्यवस्थापनको प्लानिङ गर्दाखेरि यसलाई कुन तरिकाले हुन्छ? यो भर्टिकल रूपमा गएर हैन चुहाव नियन्त्रणतर्फमा हामी लाग्छौँ कि यसलाई हरिजन्टल रूपमा गएर इफेक्टिभ बनाउँछौँ?
यो सम्बन्धित विधेयकको आवश्यकता के हो भन्ने कोणबाट, सैद्धान्तिक आवश्यकता के हो, व्यवहारिक आवश्यकता के हो भन्ने कोणबाट चाहिँ आयो। हिजो यसलाई काम चलाउको रूपमा आइराखेको दैवी प्रकोप उद्धार सम्बन्धी ऐनमा कमजोरी के हुन् र त्यसका विस्थापन गर्नको लागि हामीलाई किन अर्को आवश्यकता छ भन्ने कोणबाट अलिक निरन्तर छलफल भएको भएदेखि भोलिको छलफलमा हामीलाई फिडब्याक पाइन्छ।
जलवायुको परिवर्तनको कारण हाम्रो देशमा प्राकृतिक विपत्ति चाहिँ एउटा चुनौती बनेको छ र हिमालमा चाहिँ यहाँनिर धेरै कुराहरू आयो, हिमपातको कुरा आएन।
कति बेला भूकम्प आउँछ भन्न सक्ने अहिलेसम्म कुनै वैज्ञानिक तथ्य छ कि छैन?
पक्कै पनि नेपालमा विपद व्यवस्थापन सम्बन्धी अलग्गै कानुनको खाँचो छ। अझ सम्भव हुन्छ भने त यसका लागि छुट्टै मन्त्रालय वा अधिकार सम्पन्न अन्य कुनै संरचना नै बनाइनुपर्छ, किनकि हामी विपदलाई रोकेर रोक्न सक्दैनौँ। विपद व्यवस्थापनका लागि ल्याइने कानुन हाम्रा सम्भावित समस्यालाई हेरेर प्रभावकारी व्यवस्थापन एवं राहत उद्धार गर्न सकिने ढङ्गले ल्याइनु पर्नेमा कार्यक्रममा उपस्थित सबै दल वा क्षेत्रका सभासदको समान धारणा थियो। विपद व्यवस्थापन ऐन नआउँदाका समस्या, ऐनमा समावेश गर्नै पर्ने विषय एवं सभासदको भूमिकाबारे सभासदले राखेका जिज्ञासामा विज्ञहरूले यसरी प्रष्टीकरण दिएका थिए। साथै अन्तिममा आयोजक हिमालय कन्जर्भेसन ग्रुपका तर्फबाट अन्तर्क्रियाको उद्देश्य र भावी रणनीतिबारे जानकारी पनि दिइएको थियो।
काठमाडौँमा बसेर बनाएको पनि होइन, विभिन्न जिल्लाहरू ठाउँहरूमा गएर विज्ञहरूको सहयोग लिएर र त्यो अरू त्यहाँको जनताहरू जुन विपद पीडितहरू छन् उनीहरूको पनि सहयोग लिएर बनाएको हुनाले त्यसमा सबै कुरो समेट्ने प्रयास गरिएको छ। तर ऐनमै सबै कुरो लेख्न सम्भव नहुने भएको हुनाले त्यो धेरै चाहिँ बल्कि हुने भएको हुनाले अब त्यसको लागि नियम विनियम, अघि मैले जुन स्ट्यान्डिङ अर्डर्सहरूको कुरो गरेँ, म्यानुअलहरूको कुरा गरेँ, तिनीहरू पनि आवश्यक पर्ने भएको हुनाले त्यो कुराहरू पछि बनाउनु पर्ने हुन्छ र ऐनमै सबै कुरा आउन सक्दैन। र एकजना मान्यज्यूले, बुर्लाकोटी मान्यज्यूले जुन अधिकारको क्षतिपूर्तिको कुरो गर्नु हो, त्यो वास्तवमा के भने संसारको कुनै पनि राज्यले भएको क्षति पूर्ण रूपमा भराउन सक्दैन, त्यहाँको बजेटै फेल हुन्छ जस्तो मलाई लाग्छ होइन। दिन सके त राम्रो हो, तर के भनेदेखि त्यो चाहिँ त्यति सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। र पाठ्यक्रमको कुरा आयो, करिकुलमको, अब हाम्रो विद्यालय स्तरमा अनि कलेज स्तरमा अब मास्टर्स लेभलको डिजास्टरको कोर्सहरू पनि सुरु भइसकेको छ, तर यसलाई अझ हामीले व्यापक रूपमा अझ कम्प्रिहेन्सिभ रूपमा यसलाई लैजानुपर्छ। छ नभएको होइन, तर के भने त्यसलाई अझ थप परिमार्जन गर्नुपर्ने आवश्यक छ।
चुरेको बारेमा थाहा थिएन, अहिले तपाईँहरूले थाहा पाउनुभयो, किन चाहिँ यसरी कामहरू गरेन भन्ने प्रश्नमा चाहिँ हामीले भनेर गएर कहाँ गएर भन्ने भन्ने नै हामीलाई थाहा छैन। त्यो किन भयो भने हामीसँग कुनै निकाय छ, त्यो निकायमा निकाय बनाउनु पर्यो। त्यसैले हामीलाई ऐन चाहियो, ऐन आएपछि नीति नियमहरू तर्जुमा आउँछ अनि त्यो अनुसार काम गर्न पाइन्छ। त्यसैले त्यो तपाईँहरूलाई फिलिङ होस् भन्नको लागि मैले भनेको। अब तपाईँहरूले जसरी हुन्छ ऐन चाहियो भनेर तपाईँहरू अब कराइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। अब त्यसपछि अरू कुरा छ तराईसँग, तराई र चुरेको सम्बन्ध एकदम सही कुरा गर्नुभयो, रातो खोलाको कुराहरू गर्नुभयो, अरू कमला नदीको कुराहरू गर्नुभयो, यो कुरा सही हो। किनभने चुरेलाई हामीले हेरेनौँ भने तराई बिग्रिन्छ। अब अहिले झन् चुरेलाई संरक्षण गर्नुपर्छ भन्ने नाममा हामीले के गर्यौँ भने चुरेका नदीहरूबाट सबै मेटेरियलहरू झिक्न जुन त्यो झिकिरहेका थिए, स्रोत के अरे तपाईँको एउटा म्यानेज गरेर व्यवस्थित रूपमा निकाल्नु पर्ने ठाउँमा अब ननिकालिकन झन् छोडिदिएका छौँ। अब हेर्नु होला केही दिन, केही वर्षभित्रमा, 1-2 वर्षभित्रमै तराईमा झन् बढी बाढीको समस्या हुन्छ। तपाईँको अहिले तराईबाट पहाड आउनलाई हामीले सुरुङ मार्गहरू निर्माण गरिदिने हो भने त्यो 10-15 मिनटमा तराई र पहाडको बिचको सम्बन्ध हुन्छ। अनि कहाँ तराई कहाँ पहाड, कसैलाई तराई पहाडकै कुरो थाहा हुँदैन। यो कुरो हामीले बुझ्न सकेनौँ। विधेयक किन आएन, चुस्त दुस्त किन भएन भन्ने प्रश्न जुन गर्नुभएको छ, विधेयक किन आएन भन्दाखेरि चाहिँ विधेयक तपाईँहरूको प्रायोरिटी नै भएन भन्छु म चाहिँ क्या। तपाईँहरूले कराउनु भएको छ कसैले विधेयक आएन भनेर, अब आजदेखि कराइदिनु पऱ्यो यो कुरा। त्यसैले तपाईँहरूको प्रायोरिटी, तपाईँहरूको प्राथमिकता आजदेखि सुत्ने बस्ने उठ्ने खाने, आज मलाई कैलालीमा यो भयो, सुनसरीमा यो भयो भनेर मलाई नसुनाउनुहोस्। तपाईँहरू आफैले यसलाई प्रायोरिटीमा राख्नुहोस्, प्राथमिकतामा राखिदिनु पर्यो। तपाईँहरूको सबैजना सबै सभासदज्यूहरूको सँग मेरो अनुरोध के छ भने माननीय सभासदज्यूहरूले सबैले यसलाई प्राथमिकता राखिदिनुहोस्, त्यसपछि विधेयक आउँछ। हामीले गर्दा नआएको होइन। अब मेरो अन्तिम बाँकी छ, मैले अन्तिममा के भन्नु पर्यो भने कुन बेलामा पहिरो जान्छ जाँदैन भन्ने कुरा थाहा हुन्छ कि हुँदैन भन्नुहुन्छ भने हामीले भन्न सक्छौँ कुन बेला कहाँ कसरी पहिरो जान्छ। त्यसको लागि कति पैसा चाहिन्छ भन्नुहुन्छ भने पनि हामी नेपाली प्राविधिक किन धेरै पैसा चाहिन्छ हामीलाई खाना बस्न हामीलाई हात जोड्न दिनुहोस्, हाम्रा बालबच्चालाई पुग्ने पैसा दियो भने हामी काम गरिहाल्छौँ।
प्राथमिक विद्यालयदेखि हामीले बच्चा बच्चीलाई यो विपद भनेको के हो, हामी जस्तो हाम्रो देशमा अरूभन्दा अरू देशमा गर्नु हुँदैन, हाम्रो जस्तो देशमा जहाँ बाढी पहिरो अनि भूकम्प अनेक किसिमका 10-12 वटा प्राकृतिक विपदहरू भएको ठाउँमा चाहिँ सबै कुराको जानकारी र कुन बेलामा कसरी के गर्ने र आफ्नो ज्यानको अन्तिममा गएर ज्यान कसरी बचाउने भन्ने सिकाउन जरुरी छ। र त्यो नै हाम्रो एजुकेसनको, हाम्रो डिजास्टर एजुकेसन विपद शिक्षाको चाहिँ मेन टार्गेट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को एउटा क्वेसन थियो, नेपालका लागि ठोस उपायहरू के के हुन सक्छन् त्यो व्यवस्था के अरे अहिलेको स्थितिमा भन्ने कुरा चाहिँ यो चाहिँ त्यसैसँग मिसिँदै जान्छ। यो कुरा चाहिँ फेरि ठोस भने चाहिँ कस्तो भन्छ, जस्तो अब पूर्वानुमान गर्न सक्नु पर्यो। पानी पर्ने बेलामा पानी परेको अवस्थामा चाहिँ हामीले अब यो यो ठाउँमा जान्छ है बाढी पहिरो भन्ने भन्न सक्नु। बाढीको कुरामा चाहिँ अहिले आइरहेको छ, गर्न पनि सकिरहेछ, पहिरोको केसमा अझै भएको छैन। त्यो कुरालाई चाहिँ हामीले देशभरि नै त्यस्तो किसिमको अघि पनि भने रातो पहेँलो हरियो रङ लगाएको नक्सा बनाउन सक्ने हामीसँग स्थिति अब गरिसक्नुपर्ने हुन्छ। र भोलि भूमि के भन्छन् वर्गीकरण पनि हामीले त्यसैको आधारमा गर्नुपर्ने हुन्छ, त्यो पनि तत्काल गर्नुपर्ने कुरा। र हामीले जहाँ एकदमै जस्तो अब सहरको छेउमा आउने बाढी अथवा पहिरो त्यसलाई हामीले तत्काल रोकथाम गर्नुपर्ने जरुरत देख्छु म। अनि त्यसपछि अब पहाडको टुप्पामा गएर त केही गर्नुपर्ने जरुरत देखिँदैन, एउटा मात्रै घर छ त्यसलाई बचाउनलाई के गर्ने भन्ने कुरा पनि आउँछ भोलि। तर एउटा घरलाई बचाउनलाई चाहिँ एउटा घरलाई विस्थापित गर्ने कि त्यहाँ लगेर त्यहाँ चाहिँ केही किसिमको पहिरो नजाओस् भन्ने रोकथाम गर्ने, त्यो चाहिँ भोलि कानुनले भन्ला। तर मेरो विचारमा चाहिँ के छ भने अब विस्थापित गर्ने कि केही संरचना बनाउने, त्यो चाहिँ पैसालाई पनि ख्याल गर्नुपर्ने हुन्छ, इन्जिनियरिङलाई ख्याल गर्नुपर्ने हुन्छ।
विपद व्यवस्थापनका आधारभूत क्षेत्रमा भएका र भइरहेका कार्यलाई कानुनी मान्यता प्रदान गर्ने र स्रोतको सही ठाउँमा उपयोग गरी विपद जोखिम व्यवस्थापनलाई विकास प्रक्रियामा मूल प्रभावीकरण गर्ने कार्यमा फड्को मार्न समयानुकूल कानुनी व्यवस्था अपरिहार्य भइसकेको छ। संसारमा सबैभन्दा मूल्यवान मानव जीवन हो भन्ने यथार्थलाई मध्यनजर गरेर राष्ट्रपतिद्वारा प्रस्तुत आर्थिक वर्ष 71-72 को नीति तथा कार्यक्रममा सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा र केही समय पहिले उपप्रधान तथा गृहमन्त्री माननीय वामदेव गौतमले गरेको प्रतिबद्धता पुरा गर्न सरकारले विपद व्यवस्थापन ऐनको लागि तयार विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
व्यवस्थापिका संसदका अत्यन्तै ठुलो सङ्ख्यामा मान्यहरूको उपस्थिति भयो। मलाई लाग्दछ उहाँहरूले उहाँहरूका कुरा सुन्नुभएको छ र यो विपद व्यवस्थापन ऐनको अपरिहार्यता र खाँचोको बारेमा महसुस गर्नुभएको छ। उहाँले भने जस्तै उहाँ अब हाम्रा सभासद मान्य सभासद साथीहरूले त्यसलाई आफ्नो ठाउँबाट उठाउनुहुनेछ र त्यस किसिमको पहल कदमी गर्नुहुनेछ। उहाँलाई धन्यवाद दिन चाहन्छु। यी सबै कुराहरू हाम्रा निम्ति आज म त यसलाई प्रशिक्षण भन्न रुचाउँदिनँ, यो प्रशिक्षण होइन, यो प्रशिक्षण दिने धृष्टता पनि गरेको होइन। र यो त के भन्दाखेरि यसले एक प्रकारको फुड फर थट, यसले एउटा इनर्जाइज गर्नका लागि, यस एक प्रकारको भोक जागृत गर्नका निम्ति विपद व्यवस्थापन विधेयकको अपरिहार्यता, यसको अर्जेन्सी, यसको निड आजदेखि चाहिँ हाम्रो सभासदहरूले मलाई लाग्दछ चाहिँ मनबाट चाहिँ ऋषिमनका साथ यसलाई चाहिँ एकदमै उद्गार चाहिँ आफ्नो ठाउँबाट व्यक्त गर्नुहुन्छ र चाहिँ एकदमै विकासका जति पनि गतिविधिहरूमा उहाँले बोल्नु पाउनुहुन्छ, बोल्नुहुन्छ, ती सबै ठाउँहरूमा चाहिँ यी कुराहरूलाई चाहिँ उठाउनुहुन्छ। र अझ यसमा यो साहित्य विपद व्यवस्थापनको निम्ति कस्ता साहित्यहरू निर्माण भएका छन् र ती लिटरेचरहरू पढ्ने, त्यसको प्राप्ति गर्ने आजदेखि चाहिँ एक प्रकारको भोक जागृत भएको छ।
दर्शकहरू, कार्यक्रम विपद र विकासको आजको श्रृङ्खलामा हामीले विपद व्यवस्थापन ऐनको खाँचो, त्यसबारे विज्ञहरूको सल्लाह एवं सभासदहरूसँग गरिएको अन्तर्क्रियालाई समेट्ने कोसिस गर्यौं। विपद व्यवस्थापन यस्ता छलफल निकै प्रभावकारी हुने स्वयं अन्तर्क्रियाका सहभागी सभासदले समेत मनन गरेको विषय हो। अझ सरकारी स्तरबाटै विपद व्यवस्थापन र त्यसलाई सम्बोधन गर्ने कानुनका विषयमा बृहत छलफल हुनु आवश्यक छ। विपद व्यवस्थापनमा सुझबुझपूर्ण र हाम्रो राष्ट्रिय आवश्यकता सम्बोधन गर्ने ऐन ल्याउन ढिला गर्नु भनेको प्राकृतिक विपत्ति आइपर्दा विगतमा झैँ निरीह बन्नु हो। त्यसैले जति सक्दो छिटो विपद व्यवस्थापन सम्बन्धी ऐन सरकारले संसदमा ल्याओस्, हाम्रो आग्रह छ। हवस् त, कार्यक्रम विपद र विकासको यो श्रृङ्खला यहीँ सकिन्छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा हामीले थालेको यो अभियानमा तपाईँको साथ सधैँ अपरिहार्य छ। स्क्रिनमा देखिएका इमेल ठेगानामा तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजका लागि हामी सबैलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।